दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
नमस्कार, नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम आजको सन्दर्भको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, आज हामी एउटा यस्तो विषय उठान गर्दैछौँ। केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टी एमाले मकवानपुर जिल्ला कमिटीका सचिव समेत रहेका हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिग्देलमाथि नेकपा एमाले मकवानपुर जिल्लाका एक नेताले हातपात गरे। यो समाचार भाइरल बन्यो। यो समाचारलाई लिएर, यही विषयलाई लिएर वडा अध्यक्षज्यूले आज पत्रकार सम्मेलन गर्नुभएको छ। पत्रकार सम्मेलनमा विशेष के कुरा भयो अनि यो हातपात किन भयो, यसको चुरो कुरो के हो, वडा अध्यक्षज्यूसँग बुझ्ने प्रयत्न गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दिपेशजी।
यो जुन हातपातका घटनाहरू भएको थिए, यो हातपातको घटनाहरूको खास कारण चाहिँ के हो, थोरै भनिदिनु।
अब मैले आज विशेष गरी तिनवटा विषय लिएर चाहिँ पत्रकार सम्मेलन गरेको हुँ। पहिलो विषय भनेको भुटन देवीको सटरसँग जोडिएर र मलाई पनि मुछेर जे कुराहरू बाहिर आयो मिडियामा, त्यो कुरालाई मेरो वडाको धारणाबारे चाहिँ सार्वजनिक गर्न आवश्यक थियो। यो औपचारिक रूपमा गर्नुपर्ने आवश्यक थियो। मैले औपचारिक रूपमा के भन्यो भने हेटौँडा के अरे भुटन स्कुलको सटर बनाउने, टेन्डर गर्ने काम कुनै पनि दिने कुरामा वडा कार्यालयको र वडा अध्यक्षको कुनै पनि संलग्नता छैन। यसको जे जति जवाफदेही हो विद्यालय प्रशासन र व्यवस्थापन समिति चाहिँ के हो यसको जवाफदेही हो। एउटा त्यो कुरा भयो। अर्को कुरा, जुन यो वडा कार्यालयमा अस्ति घटना घट्यो, त्यो घटना चाहिँ के कारणले घट्यो भन्दा दुईजना युवा साथीभाइहरू त्यो सटरको विषय लिएर समाचार बन्यो बाहिर, त्यो समाचार लेखाउन चाहिँ वडा अध्यक्ष लायो भन्ने ढङ्गले प्रस्तुत भएर आउनुभयो। आइसकेपछि त म यो वडाको वडा अध्यक्ष जिम्मेवार मान्छे, यहाँ हुने कुनै पनि सङ्घ संस्थामा उठेका विवादहरूको मैले समाचार लेखाउँदै हिँड्ने कुरा पनि होइन नि त, होइन? आएका समस्याहरू त म आफै समाधान पनि गर्नुपर्ने हुन्छ नि। त्यो त एउटा गम्भीर आरोप लाग्यो नि, होइन? लाउने कुरोमा मैले केही कुरा त भनाभन त भयो। अब भनाभन भएको बिचमा के भयो, म माथि कुटपिट भयो। यो कुरो पनि कुनै लुकाउनु पर्ने आवश्यक छैन, जुन कुरो सार्वजनिक नै भइसकेको कुरा छ। अब त्यो सम्बन्धलाई लिएर मैले के गरेँ भन्दा वडा कार्यालयको लेटर प्याडमा कारबाहीको लागि प्रशासनमा मैले पेपर दिएँ, सुरक्षालाई पनि दिनु पऱ्यो, कारबाही गर्नु पनि दिएँ।
निवेदन दिनुभयो।
अब हिजो बेलुकासम्म चाहिँ कुनै कारबाही भएको अवस्था नि त भएन। अब अघि मैले भन्न छुट्याएको कुरा, अब यो राजनीतिक कुनै घटनै होइन, राजनीतिक मुद्दासँग जोडिएको कुरै होइन। अब डिएसपी साहबको हवाला दिएर यो राजनीतिक कुरा हो भन्ने पनि त आएन मिडियामा, होइन? मैले नै पढेको छु, साझा कुरा जनपत्र लगायतमा आएका समाचारहरू त्यो भयो। मैले यस साहबलाई पनि भनेँ यो राजनीतिक कुरा होइन है, यो वडा अध्यक्षमाथि आफ्नै चेम्बर कार्यालयमा कुटपिट भएको कुरा हो, यसरी नै बुझ्नु भयो। अब त्यो कुरा हो। अर्को कुरा, म त एउटा जिम्मेवार जनप्रतिनिधि हो। अब म जिम्मेवार जनप्रतिनिधि भएको कारणले गर्दा कोही मूर्ख भएर म माथि हातपात गर्यो भने म फेरि आफै मूर्ख बनेर जाने कुरा नि भएन। अब कसैलाई कारवाही गरेर काहीँ राखेर मेरो कुनै फुली बढ्नेवाला पनि छैन हो। अब मैले बोलाएर क्षमायाचना गराएर पनि कुटपिट कुनै फिर्ता हुनेवाला पनि छैन, होइन? अब त्योभन्दा अब मान्छेलाई कहिलेकाहीँ ट्रिट के गर्नुपर्छ, नकारात्मक होइन, सकारात्मक ट्रिट गर्दा पनि त मान्छे सुध्रिन सुधारेर हिँड्न सक्छ नि त, होइन? त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ अस्ति जुन घटना घट्यो आज 48 घन्टा भयो नि, यो बिचमा मिडिया पनि त मैले केही बोलेको थिएन नि त, होइन? भन्दा ए ठिक हो भन्ने कुरो मेरो विवेकमा लाएर र मसँग विवादमा जोडिएको कुरा त अब एउटा भाइरल भएर चाहिँ भयो त, होइन? त्यो कुरा सबैलाई चाहिँ मेरो धारणा चाहिँ राख्नुपर्छ, वडा कार्यालय धारणा राख्नुपर्छ भन्ने हिसाबले मैले पत्रकार सम्मेलन चाहिँ आज गरेँ।
जस्तो तपाईँहरूको चाहिँ एउटा पार्टीगत रूपमा पार्टीगत इस्युको विषयमा झगडा परेर अथवा चाहिँ केही भएर 48 घन्टासम्म तपाईँहरू एक आपसमा मिलेर यो घटनालाई गुपचुप राख्नु भएको त होइन नि?
तपाईँलाई म के भन्छु भने पार्टीका साथीहरू, अन्य साथीहरू, आम जनसमुदायहरू, आफन्तहरू, परिवार सबैले मलाई सुझाव दिन चाहिँ सक्ने भए हो। म त वडा अध्यक्ष हो नि, मैले दबाबले काम त गर्दिनँ नि त, हो। र स्वयं त्यो व्यक्तिसँग नि मेरो भेटघाट कुनै पनि भएको छैन।
कुनै फर्दर अरू सहमति पनि भएको छैन, पार्टीमा पनि कुनै मसँग सहमति भएको छैन। मैले स्वतःस्फूर्त के भने मैले यो घटनालाई उठेको विषयलाई ल्यान्डिङ त गराउनु पऱ्यो नि काहीँ न काहीँ। मैले त शिर उच्च पारेर यो वडामा आएर काम गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। र अरू कसैलाई पनि घटना नदोहोरियोस् भन्ने कुरा पनि सचेत गराउनु पऱ्यो नि। त्यो जिम्मेवार जनप्रतिनिधिको नाताले जवाफदेही ठानेर स्वतःस्फूर्त रूपमा यसलाई मैले आफ्नो धारणालाई सार्वजनिकरण गरेँ।
जस्तै अब चाहिँ तपाईँले जसरी उजुरी दिनुभएको छ, सुरक्षाको लागि भन्दै निवेदन दिनुभएको छ, ती निवेदनहरू फिर्ता भयो, उहाँले माफी पाउनु भयो?
होइन, मैले माफी र मैले कसैलाई माफी दिने कुरा पनि होइन।
के हो त कुरो चाहिँ?
कुरो के हो भने मैले अब यो संस्थागत कुरा भयो भने चिठी दिने कुरा, वडा कार्यालयको चिठी कुनै व्यक्तिले लगेर दिएको कुरा त होइन। अब दिएपछि मैले यस हिसाबलाई अहिलेलाई स्थगित गरौँ, व्यक्तिलाई नकारात्मक होइन सकारात्मक ट्रिट गर्दा पनि सकारात्मक परिणामहरू आउन सक्छ।
कहिलेसम्मलाई स्थगित?
तर यो कहिलेसम्म होइन, यो घटना फेरि सधैँ यस्तो सहन्छ भन्ने पनि हुँदैन नि त। यसलाई होइन, स्थगित भनेको अरू कुनै घटना कुनै नघटोस्, यो केस चाहिँ क्लोज भन्नु खोजेको हो नि त।
स्थगित भनेको फिर्ता भनेर बुझ्दा हुन्छ त? स्थगितको त कुनै समय होला नि त भनेर सोधेको।
जे होस् न, त्यस्तो समयको कुरा पनि भएन। र अर्को कुरा के हो भने यस्तो घटना नदोहोरियोस् भनेर गरे है यो। अरू कसैले म मात्रै होइन, कुनै पनि सर्वसाधारणले चाहिँ यो बारेमा होइन यस्तो दुःखद घटनाबाट या यस्तो पीडित भनौँ न एउटा होइन हाकाहाकी यस्तो घटना चाहिँ नघटोस् है भन्ने कोणबाट मैले गरेको। यो बाटो नै सकारात्मक हुन्छ, किन मसँग व्यक्तिगत दुश्मन त कोहीसँग छैन नि त होइन। म त अब कसैले राख्यो भने पनि त नराखेर हिँड्नुपर्ने मान्छे हो, जनप्रतिनिधि हो होइन। अब हिजो चुनावको बेलामा एउटा प्रतिस्पर्धा गरियो नि त होइन, मलाई विभिन्न आरोप लगाएर पनि मान्छे आयो नि त, सेवा त मैले उसलाई पनि दिन्छु नि त। भनेपछि त्यो तहको मान्छेले चाहिँ अब कसैलाई काहीँ राखेर कुनै फुली बढ्नेवाला पनि छैन, बरु यसलाई अलिक सकारात्मक ट्रिट गरौँ भन्ने हिसाबले गरे हो। तर के हुन्छ भने अब फेरि यो पटक पटक या दोहोऱ्याएर तेह्राएर अर्को दादागिरी भनौँ न अरू तरिकाबाट आउँछ भने त यो कमजोरी चाहिँ ठान्नु भएन।
अब अन्तिममा यति मात्रै भनिदिनु कि जुन तपाईँले माथि हातपात गर्ने मान्छेलाई अब आज तपाईँले पत्रकार सम्मेलन गरिसकेपछि त्यो तपाईँले जिल्ला प्रहरी कार्यालयमा दिनुभएका उजुरी होस् या तपाईँले हातपात गरेका घटना होस्, यो माफी भयो। अब वडा अध्यक्ष नवीन सिग्देलले यसको बारेमा कुनै अगाडि प्रक्रिया अगाडि बढाउँदैन भनेर जनताले बुझ्दा हुन्छ।
होइन, मैले सार्वजनिक रूपमै जुन प्रतिबद्धता जाहेर गरेँ नि त, फेरि गरेँ नि त, यो खालि माफी मात्रै कुरो, मैले माफीको पनि कुरो गरेको त छैन नि त। मैले कसैलाई माफी दिएर नदिएर के हुनेवाला छ त? घटना घटिसक्यो नि त। कसैले मसँग माफी मागेर के हुनेवाला छ त? छैन नि त। जे हुनु भइसक्यो नि त अब। तर यति कुरा के बुझौँ भने कसैले ढुङ्गाले हान्छ भने कसैलाई फुलले हान्दा पनि त राम्रो होला नि त। त्यो पनि त कुरा त विषय उठेको छ नि त।
अब फुलले हानेको भनेर बुझ्नु पर्यो।
अहिले फुलले नै हान्न भन्नु, यत्रो यहाँ घटना घट्दा पनि अब यो विषयमा अहिले यसलाई स्थगित गरेर जाउँ, सुध्रिने अवसर दिउँ भने त फुलले हान्ने त हो नि, योभन्दा के हुन्छ?
यो दृश्य पश्चिम मकवानपुरको मनहरी गाउँपालिका स्थित वडा नम्बर 1 मा रहेको निर्माणाधीन स्वास्थ्य चौकी भवनको हो। यो भवन निर्माणमा लापरवाही भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। यो दृश्य हेर्नुहोस्।
को लागि बसे
प्राविधिक जनप्रतिनिधि के को लागि? स्थानीय तहमा जनप्रतिनिधि हामीले भोट हालेर जिताएको के को लागि? भोट हाम्रो लाने अनि त्यहाँबाट सरकारको ढुकुटी पैसा नि ल्याएर खाने, तलब खाने, अनि जनताले चाहिँ निम्तो गरेर बोलाउनु पर्ने विकास निर्माणमा आउनु पर्यो स्वतः स्फूर्त ढङ्गले भन्ने मेरो चाहिँ भनाइ है।
भत्ता खाने
जताततै बन्छ, सोचेअनुसार बन्छ।
र यस्तो प्राकृतिक दाइ हामीलाई नपठाउनु चाहिँदैन।
फेरि भइसक्यो
हामीले भन्दैन, हामीलाई चाहिँदैन यस्तो प्राकृतिक, हटाइदिनुहोस्।
किनभने चालचुल प्राविधिक भयो भने अलि नमजा हुन्छ कि विकास काममा।
के गर्ने यो चालचुल प्राकृतिक?
यो त स्वास्थ्य भवन हो, सबैको लागि आवश्यकता हो, यो त एउटाको होइन, यो व्यक्ति घर होइन।
सदस्यहरू पनि बस्नको लागि मात्र चाहिँ जितेको होइन भन्ने हो भने सदस्यहरू पनि कुनै बजेट, यहाँ कतिवटा बजेट आउँछ, 17वटा आउला बजेट बढी आयो भने वडामा, त्यो 17वटा बजेटमा पुग्नलाई 5जना चाहिँ सदस्यहरू अध्यक्षहरू पुग्न सकिन्न। कुनै पनि काममा चाहिँ निगरानी बिना निगरानीको चाहिँ काम भइरहेछ। प्राविधिक त भोलि जागिर खान आएको हो, यहाँबाट जागिर खानुहुन्छ उहाँहरू, दुई पैसा कमाउनु सक्नुहुन्छ, त्यहाँबाट जानुहुन्छ। त्यसपछि विकास त कसको भन्दाखेरि तपाईँ हाम्रो हो नि त। तर यहाँनिरको वडा जनप्रतिनिधिहरू सबैलाई चाहिँ अलिकति सजेसन पनि आउनुपर्ने चाहिँ समस्या छ, तर हाँसो मजामा उडाउने बेला भइरहेछ उहाँहरू चाहिँ।
स्थानीयले सो भवन निर्माणमा ठेकेदारले लापरवाही गरेको भन्दै गाउँपालिका अध्यक्षको ध्यानाकर्षण गराएका छन्। त्यति मात्र होइन, स्थानीय जनप्रतिनिधि र ठेकेदारको मिलेमतोमा भवन निर्माण गर्दा लापरवाही गरेको आरोप समेत लगाएका छन्। भवन निर्माणमा वडाका इन्जिनियरहरूले समेत नियमित निरीक्षण नगरेको, ठेकेदारसँग मिलेर काम गरेको स्थानीयको भनाइ छ।
त्यहाँबाट राज्य ढुकुटीको तलब खाएर पनि अनि यहाँ चाहिँ विकास निर्माण बल्ल बल्ल आएको विकास निर्माण अनि निम्तो पठाउनु पर्ने भनेपछि त्यो त भएन नि। यो
अहिलेसम्म स्ल्याब ढलान गर्दाखेरि 5 मिनट 10 मिनटभन्दा प्राविधिक बसेको छैन कुनै पनि ठाउँमा। हामीले यहीँ पनि 3-4 ठाउँमा देखाएको छ, खोज्छ आउने त्यो बेलामा माल मेटल सही हाल्या हुन्छ, अनि पछि गएर त्यहाँ माल मेटल कुन तरिकाले हालेको छ भन्ने थाहा छैन। यहाँको जनप्रतिनिधिहरूको चाहिँ दोषी छ। यो 5जना के गर्न बस्यो? यिनीहरूलाई बाख्रा चराउन भैँसी चराउन राखेको हो र के गर्न आएको त जनताले?
यसो गरौँ न, म यो गाउँमा धेरैचोटि आएँ, यहाँको समुदायको यो खबरदारी मलाई बडो मन पर्यो,
तस्बिर देखाउनु देखाएको त होइन,
होइन यहाँ।
खत्रै लाग्यो
तलब त्यत्रा खुवाएर मोटरसाइकलको तेल दिएर
बडो मन पर्यो यो खबरदारी। यसलाई अब यो ढलान गरेको स्थानमा बाहिरैबाट रड देखिएको अहिले सामाजिक सञ्जालमा उक्त फोटो भाइरल समेत भएको छ। स्वास्थ्य चौकी भवन निर्माणको काम एउटै लेभलमा नभएको, बिम समेत तोकिएको साइज अनुसार नभएको पाइएको छ। ढलानमा भाइब्रेटर नलगाएको, फर्मा निकालेपछि बाहिरबाट रड देखिएको स्थानीयको गुनासो छ।
यहाँ त वडा वडामा चाहिँ प्राविधिक खटा छ भन्नुभयो। यहाँ एउटा सामान्य जनताले त यहाँ फोल्ट भनेर भेटिरहेछ भने यहाँको जनप्रतिनिधि चाहिँ एउटा फोल्टलाई फोल्ट भन्न नसक्ने नै हो त।
प्राविधिकले आजसम्म कहाँ कहाँ फोल्ट भनेर लग्यो त गाउँपालिकामा?
जस्तो हिजोको दिनमा गाउँपालिकाको उपाध्यक्ष प्रमुख पनि हुनुहुन्छ, अनुगमन समितिको प्रमुख पनि हुनुहुन्छ।
मैले बोलाएको थिएँ आज आउनु भन्नु।
हामीले चाहिँ एउटा फोल्ट देख्छौँ भने यहाँको प्रतिनिधिले यो फोल्ट भनेर चाहिँ
उहाँले अनुगमन गरेर गइसक्दाखेरि बिम टेढो भइरहँदाखेरि ल फर्म खोलेको
प्रतिनिधिले देखिन्न।
देख्दैन।
थिएन, बिम टेढो हुँदाखेरि त्यसपछि गएर यो फर्म त्यसपछि गएर 8 इन्ची 9 इन्च हुनुपर्ने ठाउँ 8 इन्ची मात्र भइरहँदाखेरि होइन, त्यसपछि त्यो पनि पास गरिरहँदाखेरि अनि ओके छ भनेर अभिषेक सरको टेबलसँग साइन गरेर पास गरिदिनु भनेर पुऱ्याउने नैतिकता चाहिँ कसरी दियो उपाध्यक्षज्यूलाई चाहिँ भनेर चाहिँ यो चाहिँ उपाध्यक्षज्यू पनि भए चाहिँ राम्रो हुन्छ।
प्राविधिकलाई भन्दाखेरि यहाँ गाली गरे।
उपाध्यक्षज्यू मेन त संयोजक उहाँ हो नि त होइन, उहाँको कारणले मात्रै यो पास नभयो नि त
उपाध्यक्षज्यूले चाहिँ अब।
त्यसो उहाँको कारण भन्दा पनि यो कारण भनेको यो वडावासी कारण हो।
होइन।
वडावासीले जुन दिन मलाई बेलुका फोन गर्नुभयो कि अध्यक्षज्यू यो वडा भवन राति हुँदो ढलान गरिरहनु भएको छ, यहाँ सुन्नुहोस् एकछिन यसरी आछ भन्दाखेरि मैले इन्जिनियर सरहरूलाई मैले चाहिँ यो राति ढलान भएको छ यसको भुक्तानी रोकिदिनु भनेर उहाँहरूलाई फेरि पनि मैले अनुगमन गर्न पठाएको छु।
अब उसको यहाँ उसको पैसा फसिरहेको छ 3 लाख रुपियाँ, अहिले उसको चेक खालि चेक लिएर बसिरहेको छ है।
यसमा ठेकेदार कम्पनीसँगै प्राविधिकको समेत लापरवाही भएकाले कारबाहीको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ। 25,84,425 रुपैयाँ बजेटमा 2077 असोज 29 गते सम्झौता भएको यस भवन 2078 असोज 28 गतेसम्म निर्माण सम्पन्न गर्ने उल्लेख गरिएको छ। यद्यपि ठेकेदार कम्पनीको माग अनुसार 15 दिनको समय थप्दा समेत काम सम्पन्न भएको छैन। उक्त भवन निर्माण नै मापदण्ड विपरीत भएको र मापदण्ड पूरा गरी भवन निर्माण गर्न ठेकेदार कम्पनीलाई ध्यानाकर्षण गराउने र केही समयमा काम सम्पन्न गरिने मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीले बताएका छन्।
अब यो चाहिँ हेर्नुहोस्, कार्यपालिकाले उहाँहरूले मागेको टाइम उहाँलाई नि यो यस्तो होला भन्ने त उहाँले पक्कै अघि पनि भन्नुभयो, म आफै वडावासी यो सेवा लिने संस्था मैले यो जानी जानी गरेको होइन, मिस्टेकली प्राविधिक गडबडी भएको कारणले यो घटना हुन यस्तो खालको बिग्रिन गयो, त्यसको जिम्मेवारी म लिन्छु भनेर जुन हाम्रो स्थानीय यहाँका चाहिँ नमराज पौडेलले अघि भन्नुभयो र यो भवन उहाँले नै बनाउनु भएको कारणले हामीहरूले आधिकारिक रूपमा त उहाँसँग हामीहरूले यो डिस्कस गर्नुपर्ने कुरै थिएन, किनभने उहाँ त्यो भवन यो भवन बनाउनेको नैतिक जिम्मेवार पनि उहाँको कानुनी ऊ पनि छ। उहाँले के गर्नु, एउटा फर्मवाला ठेकदारले ठेक्का पार्यो, त्यो ठेकदारले दुई पैसा नाफा खायो र उहाँलाई यतिम बना भन्ने जिम्मा दियो। हामीहरूले समाउने अन्तत त्यो ठेकदारलाई हो। ठेकदार अब आउनु पर्यो, उहाँले झिकाउनु पर्यो। ठेकदारसँग हामी लिखित अब चाहिँ कागज गर्छौँ। एक हामीहरूले कार्यपालिकाले यो असोज मसान्त भनेर भनेका छौँ, एक दुईवटा वडामा असोज मसान्तसम्म उहाँहरूले भुक्तानी चाहिँ के चाहिँ यो भवन हस्तान्तरण गर्न सकेन भने उहाँहरूको राखेको त्यो ब्याङ्क जमानतहरू, उहाँको राखेको त्यो ब्याङ्क चाहिँ गाउँपालिकासँग गरेको एग्रिमेन्ट सबै तोडिन्छन्। यो गाउँपालिकाले उहाँले गरेको काम जतिको पेमेन्ट लानुहुन्छ, बाँकी उहाँको ब्याङ्क ग्यारेन्टीबाट खिचेर भने पनि गाउँपालिकाले आफ्नो भुक्तानी उठाएर अर्को नयाँ टेन्डर प्रक्रियाको सुरु गरेर अर्को ठेकदारले यो काम सुरुवात गराउन सक्छौँ। तर मैले अहिले पनि उहाँले सुरुदेखि काम गरे भएको कारण धेरै कुरा उहाँलाई थाहा छ। हामीहरूलाई अलि भवन छिटो र बलियो पनि चाहिएको छ। त्यसकारण एकचोटिको यो घटनाले उहाँले त्यो पाठ सिकेर अब यो भवन बलियो बनाउने कुरा उहाँले कमिटमेन्ट गरेर इन टाइम उहाँले चाहिँ के छ भने यो गाउँपालिकालाई हस्तान्तरण गर्नुहुन्छ भने हामीहरू त्यो ठेकदार उहाँ बसेर फेरि पनि उहाँलाई काम गर्नु अब तुरुन्तै यो कहाँ कहाँ भत्काउनु पर्ने छ उहाँ र प्राविधिक बसेर भत्काएर यो तुरुन्त चाहिँ यो भवन सञ्चालन गर्न यो बनाउन सुरुवात गर्नलाई म उहाँलाई एउटा अनुरोध पनि गर्दछु। र इनकेस हामीहरू पनि बुझ्ने मान्छे, कार्यपालिकाले भोलि उहाँले काम गर्दै जाँदाखेरि 10 दिन ल म्याद देऊ, 10 दिन पुगेन भने उहाँलाई हामी 10-15 दिनलाई हामीहरू त्यस्तो उ गर्दैनौँ, 10-15 दिन। तर उहाँको हामीहरूले नि हेर्दै गर्दाखेरि काम गरिरहेको कुरो चाहिँ हामीले देख्नु पऱ्यो। तर गल्ती हेर्नुहोस् है, गल्ती जब ठेकदारहरू चाहिँ असार मसान्त जब आउनु खोज्छ तब बल्ल उहाँहरू एग्रेसिभली तात्नुहुन्छ। तर काम भने त उहाँले त ठेक्का पारेर त कति 1 वर्ष भएन, 1 वर्ष अगाडि
77 सालको भनेपछि त 2 वर्ष बढी भइसक्यो।
77 सालको 2 वर्षसम्म उहाँहरू चुप्लाएर भन्नुहुन्छ। अनि मसान्त आइसकेपछि टाइम अफ हुन लाग्ने काम सुरु गर्नुहुन्छ, त्यो होइन। अब म प्राविधिकलाई पनि भन्छु 10 बजेदेखि 5 बजीसम्म होइन, तपाईँले यो भवन म प्राविधिकलाई पनि भनिदिन्छु कि तपाईँहरू चाहिँ यहाँ वडामा हुनुहुन्छ, तपाईँहरू 7 बजेबाट सुरु गर्नुहोस्, बेलुका 5 बजीसम्म काम गर्नुहोस्। म त्यो प्राविधिकलाई यहीँ राख्छु। तपाईँलाई त्यस्तो भ्याएन 1 घन्टा पनि म 1 घन्टा प्राविधिकलाई बसिदिनुहोस्, त्यहाँ चाहिँ ठेकेदारलाई काम गर्न अप्ठ्यारो भनिदिन्छु। तर तपाईँहरू चाहिँ यो काम इन टाइम बनाउने, त्यो हामी तपाईँले त्यो इन टाइम गर्ने कुरामा प्रयास गर्दा गर्दै 10 दिन ढिलो पुगेन भने हामी त्यो 10 दिन हेर्न सक्छौँ। तर तपाईँले अहिले अब यो चाहिँ 2 महिना लाग्छ भने फेरि अहिले जस्तै गरी काम हेरेर तपाईँलाई 10 दिन चाहिँ भोलि भएन भने 10 दिन कार्यपालिकाले तपाईँलाई म्याद थप गर्न कुनै अप्ठ्यारो, तर काम हेर्छौँ, गुणस्तर हेर्छौँ।
कामको हेरेर, काम हेरेर।
तर यही गुणस्तरमा काम भयो र काम ढिलो भने हामी तपाईँलाई म्याद पनि थप्दैनौँ। गुणस्तर हुन पऱ्यो र तपाईँले काम गरेको चाहिँ हामीहरूले गाउँपालिकाले त्यो रिपोर्टिङ पनि हामी 10-15 दिन अरू तपाईँलाई सम्पन्न गर्न 10-15 दिन थप्नलाई कार्यपालिका।
2079 असार 31 गतेसम्म निर्माण गर्ने भन्दै पहिलो पटक म्याद थप भएको थियो। उक्त समयमा पनि निर्माण सम्पन्न नभएपछि दोस्रो पटकका लागि आगामी असोज 15 गतेसम्मको म्याद थपिएको छ। प्रोपाइटर प्रदीप घिमिरे रहेको गुरुकुल बिल्डर्सले स्वास्थ्य चौकी भवन निर्माणको ठेक्का पारेको थियो। मनहरी एकै स्थानीय नवराज पौडेलले स्वास्थ्य चौकी भवन निर्माणको जिम्मा लिएर काम गरिरहेका थिए। यद्यपि भवन निर्माण मापदण्ड विपरीत भएको स्वयं पौडेलले स्वीकार गरेका छन्।
अनि मैले यो सुरु गरेपछि होला कमी कमजोरी भयो। अब प्राविधिकहरू आउनु भएको छ, यत्रो जनमास भोलि मैले यही ठाउँबाट यो भवनबाट मैले पनि सेवा लिनुपर्ने हो। मैले मेरो जानाजान मेरो नैतिकताले नै यो गर्नुपर्छ भन्ने सोचले मैले गरे होइन। यसमा कुनै प्राविधिक मिस्टेक भयो होला। अब त्यसमा अब यत्रो जनमान हुन्छ, प्राविधिक हुन्छ, गाउँपालिकाको सबै हुनुहुन्छ, वडाको जनप्रतिनिधि हुन्छ, यसलाई के गर्दाखेरि कुनै सुधार गरेर यसलाई लान मिल्ने भए गरौँ, होइन भने यसलाई भत्काएरै बनाउनु पर्छ भन्दा नि म चाहिँ, किनभने मैले भोलि मैले गरेको काम मैले यसमा सेवा सुविधा लिनु पर्दै गर्दा म भत्काएर पनि बनाउन तयार चाहिँ म छु। तर मैले मेरो जानाजान मैले यो यस्तो होस् म यो काम गर्छु भनेर मैले गरेको चाहिँ होइन। बाई मिस्टेक प्राविधिक अब तपाईँको यहाँ काम गर्ने मान्छेहरूले मिस्टेक गर्दा देखिया छु होइन, मिस्टेक भएकै पनि छ। त्यो भएको कारणले अब यसलाई कसरी सहज तरिकाले लाने त्यो अनुसारको अब सबैजना यहीँ हुनुहुन्छ जिम्मेवारी मान्छेहरू।
मनहरी गाउँपालिका 1 नम्बर वडा अध्यक्ष शिवप्रसाद खनालले काम नै कमजोर गरेकाले अहिले भवनको कमजोरी फोटो सार्वजनिक भएको प्रतिक्रिया दिएका छन्। वडा कार्यालयको नजिकै निर्माण भइरहेको उक्त भवन निर्माण कार्यमा वडाले अनुगमन गर्ने, ठेकेदार कम्पनीलाई खबरदारी गर्ने काम गर्न पर्थ्यो। तर वडा अध्यक्ष शिवप्रसाद खनालले भने वडावासीको मन दुख्ने र आफूले ठेकेदार कम्पनीको मन नदुखाउने, त्यस कारणले अनुगमन निरीक्षण लगायतका कार्य नगरेको गैर जिम्मेवारी तर्क गर्छन्। एकपटक यो पनि सुन्नुहोस्।
किनभने मैले भनिरहँदाखेरि मुन नपरेर भने हो कि जस्तो लाग्थ्यो। मैले सल्लाह सुझाव चाहिँ म दिन्थेँ। मैले सल्लाह सुझाव अब भन्न यसलाई चाहिँ मुन नपरेर बोल्यो कि भने जस्तो मान्छे पर्छ होइन। अर्को कुरा के छ भने मैले यो सिँढीहरू पनि यहाँ पछि आएर हेर्दाखेरि सिँढीकै पनि कम्प्लेन गर्दाखेरि यो किन भन्दा यस्तै इस्टिमेट छ भने जस्तो मैले बोल्ने कुरा आएन, इस्टिमेटले बताउने कुरा हो। अब हामीले वास्तवमा आएर त्यहीँ नै आएर हेरिरहने हाम्रो कुरा हुँदैन, हामीले चाहिँ निर्देशन दिने हो। निर्देशन दिँदाखेरि तपाईँको एउटा कुरो के छ भने मलाई अलिकति अलिक मैले मेरो पनि मलाई पनि अहिले वास्तवमा यो कुरा अब नराम्रो भनौँ भने एकदम साह्रै उ नै छ, तर राम्रो भनौँ भने नराम्रो भएको छ। तर कुरो के रह्यो भने यस्तो तरिकाको जुन प्रविधि त मान्छेले चाहिँ हेर्छ नि त, त्यो प्रविधि हेर्दा हामीलाई पनि नराम्रो लागेको छ, यो समग्र सबैलाई लागेको छ। तर काम गर्ने शैली चाहिँ नमिलेकै हो। र के किन नमिलेको भन्दाखेरि अब वास्तवमा नक्साङ्कन भएको चिज र एउटा जुन घर बिल्डिङ बनिरहँदाखेरि अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा भन्ने कुरा मैले पनि तपाईँको स्कुलको भवन म एकदम नजिक रहेर बनाएँ, मेरो आफ्नो घर बनाउँदा मैले त्यहाँबाट चाहिँ मैले जाने पनि मलाई त्यति ज्ञान पनि थिएन। तर कुरो के छ भने मैले चाहिँ सोच्थेँ प्राविधिकले सबै चिज प्राविधिकै आधारले गर्ने हो, हामीले त्यो नक्सा पनि हेर्ने होइन। त्यो कारणले गर्दाखेरि ल है भोलि केही भयो भने त प्राविधिकले नै जवाफदेही हुन्छ भन्ने चाहिँ मैले भने हो। र मेरोबाट म मेरो तर्फबाट चाहिँ आएर मैले आएर ल यो भएन त्यो भएन भन्दा पनि मैले त्यो चाहिँ भनिनँ।
यता गाउँपालिका अध्यक्ष रञ्जन कालाखेतीले स्वास्थ्य चौकी भवन निर्माण भएको लापरवाही विषयमा जानकारी आएको बताउँदै अनुगमनमा आएको र मापदण्ड विपरीत भवन निर्माण भएको भन्दै भुक्तानी समेत रोकिएको बताएका छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।